अन्त त्यही कारण नाना र म चाहिँ आज दिनभरि यहीँ बसेर जाने भनेर चाहिँ सोचेको थिएँ। अहिले बाटोमा आउँदा आउँदा यस्तो अब दुःखद खबर सुन्दाखेरि चाहिँ धेरै मन रुयो के साथीहरू, पानी परेको पनि थाहा पाएन कि मैले त। एम्बुलेन्स पनि आइसकिसक्यो। हजुर, हामी चाहिँ अगाडि जाउँ न है। चाहिँ हाम्रो यो जिन्दगी चाहिँ नि भेना सेम यो फुलै रहेछ कि, फुलको जिन्दगी चाहिँ हामी मान्छेको जिन्दगी रहेछ खासमा बुझ्नु पर्दाखेरि चाहिँ साथीहरू। गुड मर्निङ, नमस्ते, welcome, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू, म चाहिँ आज यत्रो ठुलो आशा बोकेर बिहानै आइसकेको थिएँ यहाँनिर हस्पिटल। कति दुःख, हिजो नै भाउजूले फोन गर्नुभएको थियो नि त, दादा एकदम बिरामी छ भनेर। अन्त त्यही कारण चाहिँ म चाहिँ यहाँनिर छिटो छिटो जान्छु भनेर चाहिँ बिहानै निक्लेर आएको त आउँदा आउँदै फोन आयो कि साथीहरू, उताबाट नानाहरू पनि आउँदै थियो। म चाहिँ जति सक्दो छिटो पुग्छु भनेर म घरबाट 7 बजी निक्लेको साथीहरू। एकछिन भए पनि भेट्छु भनेर चाहिँ म मेरो मनमा चाहिँ त्यस्तो भइरहेको थियो, दाजुलाई भेट्छु होला भनेर। तर यहाँ चाहिँ बाटोमा आउँदा आउँदै फोन आयो होइन, दाजु छैन भनेर। र पनि म अब हस्पिटलमै जाँदैछु साथीहरू। यति दुःख लागिरहेको छ कि यति दुःख, के गर्नु, यो दुःख त म अब व्यक्तै गर्नु सक्दिनँ हजुरहरूसँग। दाजुलाई चाहिँ अब म अस्तिदेखि नै भेट्नु जान्छु भेट्नु जान्छु भनेर यति डरलाग्दो उयो थियो। तर के गर्नु, त्यो जानुहरू पनि सकेको थिइनँ, जानु पनि सकिनँ होइन। अब आज चाहिँ म जसरी पनि भेट्छु माथि नै हस्पिटलमा गएर भनेर म चाहिँ त्यो सोचेर म बिहानै निक्लेर आएको साथीहरू। तर के गर्ने, यस्तो भइहाल्यो। हिजै थाहा पाएको, हिजो चाहिँ मैले एकदमै ढिलो थाहा पाएँ नि त साथीहरू, बेलुका मात्रै थाहा पाएँ। अन्त त्यही कारणले गर्दा म हिजो दिउँसोतिर आउनु सकिनँ। अब चाहिँ म फाइनली जाँदैछु। सबैजना आउनु हुँदैछ घरबाट पनि। म चाहिँ मतलब 8 बजीदेखिको 9 बजीसम्म चाहिँ प्लान्टेसनमा चाहिँ एकदमै धेरै बेरसम्म हेर्नु दिन्छ भनेर चाहिँ सोचेको थिएँ। मैले चाहिँ आज सोचेको थिएँ दिनभरि नै म चाहिँ हस्पिटलमा बस्छु, किनभने बिचरा भाउजू र छोरा मात्रै छ नि त नानी, अन्त उनीहरूलाई पनि त आफ्नो मान्छेको कति खाँचो पर्छ होइन। अन्त त्यही सोचेर चाहिँ म चाहिँ आज चाहिँ दिनभरि बस्छु भनेर चाहिँ म त्यही इन्टेन्सन लिएर चाहिँ आएको थिएँ। तर के गर्नु, आउँदा आउँदा बाटोमा नराम्रो लाग्यो कि कसलाई सेयर गर्ने हजुरहरूसँग म सेयर गर्दैछु यो कुरा पनि है। अब म चाहिँ यहाँनिर एकछिन गएर नानालाई पर्खेर नानासँगै छिर्छु। मलाई एक्लै हेर्नु आँट पनि आउँदैन साथीहरू। अब कन्टिन्यू गर्दैछु। त्यो साथीहरू, फाइनली म चाहिँ प्लान्टेस पनि आइपुगेँ। नाना पनि उहीँ तल आइसकेछ। हामी नाना र म चाहिँ सोचेको थिएँ आज दिनभरि हामी बसौँ भनेर। अहिले यति बेला कस्तो मान्छेलाई सहायता चाहिन्छ नि त साथीहरू, हेल्प चाहिन्छ है। अन्त त्यही कारण नाना र म चाहिँ आज दिनभरि यहीँ बसेर जाने भनेर त्यो सोचेको थिएँ। अहिले बाटोमा आउँदा आउँदा यस्तो अब दुःखद खबर सुन्दाखेरि चाहिँ धेरै मन रुयो के साथीहरू, पानी परेको पनि थाहा पाएन कि मैले त, छाता ओढ्नु पनि वास्तै भएन। हाम्रो चाहिँ अब सन्तानमा एका एक गरेर के ठुल्ठुलो मान्छेहरू चाहिँ अब सकिसक्यो कि हाम्रो मेरो अब माइती खालाकोपट्टि चाहिँ यति दुःख लाग्छ, यति दुःख लाग्छ। माइती भनेको माइती नै हुन्छ नि त साथीहरू, जस्तै दुःख सुखमा पनि साथ दिने भनेको नै माइतीहरू हो। अन्त अब हामी जान्छौँ भित्र, हेर्दै गर्नुहोस् होला। अब चाहिँ हामी चाहिँ दाजुलाई लगेर जानु आँटेको। एम्बुलेन्स पनि आइसकिसक्यो।
हामी हिँड्दै गरौँ है।
हजुर, हामी चाहिँ अगाडि जाउँ न है।
गोती आयो कति दिन भयो नि।
भएको थियो अरे त्यो नानाहरू उता सेलेक्सन कलेज पुगेछ। दिमागले काम नगरेको त, सबैको दिमागले काम नगरेको मिनी।
फेरि
लोकल जानुपर्छ हामी चाहिँ अब।
बहिनीहरू उनीहरूको।
लोकलमा चाहिँ जानु। राख्नु न भाउजू, तपाईँ के भइरहेको? हामी चाहिँ फाइनली आइपुग्यो साथीहरू। दाजुले चाहिँ हामीलाई यहाँबाट हेरिराख्नुहुन्थ्यो घरबाट जहिले हामी आउँछ भन्दा चाहिँ। तल हो घर चाहिँ। साथीहरू, हामी चाहिँ अहिले म चाहिँ यहीँनिरै छु, बसिरहेको छु, किनभने अहिले हाम्रो सबै अब आफ्नो रीतिरिवाज अनुसारले गर्छ नि त। अब बाहुन चलाउने, हाम्रो झाँक्री चलाउने त्यस्तोहरू हुन्छ। अन्त हामी चाहिँ अहिले बादमा सबै यहाँनिर सकिएर ओरेर मात्रै निक्लिने, किनभने आज त अब दादालाई घरमा राख्नु पऱ्यो एक दिन त, यत्तिकै लानु पनि मिल्दैन। अन्त त्यही कारण हामी सबै फ्यामिली सन्तानै यहीँनिर छौँ। यति साह्रो दुःख लागेको छ मलाई, यति साह्रो दुःख लागेको छ। मैले बिहान दाजुलाई भेट्छु होला भनेर यति सोचेर गएको थिएँ। आज दिनभरि मै बस्छु हस्पिटलमा भनेर पनि मैले त्यो सोचेर गएको थिएँ, तर त्यो सबै भएन मबाट। अस्तिदेखि कत्रो ठुलो इच्छा मलाई यहाँनिर आउने, एकपल्ट भेट्छु भेट्छु भन्ने कत्रो ठुलो इच्छा थियो। अब त्यही त हो साथीहरू, आफ्नो आफ्नो घर परिवार व्यस्तता हुन्छ है, त्यही कारणले गर्दा म आउनु पनि पाएको थिइनँ। नानाहरू त अस्ति पनि बिचमा दुईपल्ट जस्तो आउनुभएको थियो, तर म मात्रै आउनु पाएको थिइनँ। यतिकै यही दिनहरू देख्नुको लागि रहेछ, थाहा छैन केले मिलेन कि मिलेन। मलाई यति साह्रो आउनु इच्छा थियो, यति साह्रो भेटघाटको अब त्यस्तो हुन्छ नि, अब हामी आफ्नो मान्छे भनेपछि पर्दा ओर्दा मात्रै आउने, त्यो चाहिँ होइन रहेछ कि साथी। बिचबिचमा भेटाघाटा त्योहरू पनि गर्दै गर्नुपर्ने हो। नानाहरू त अस्ति आएर पनि जानुभएको, तर म मात्रै आएको थिइनँ। यति साह्रो आज साँच्ची त मलाई नि पानी परेको धरी पनि थाहा भएन कि म भिज्दै हिँड्दै रहेछु, के सोचेर गएको थिएँ, के भयो। मैले घरबाट भ्लगहरू पनि नगरी गएको थिएँ, किनभने मैले भ्याइनँ नि त नानीलाई स्कुल उयो गर्दा के गर्दा, बिहानखेरि त्यही त उसलाई पढाउँदा नानीको पनि एक्जामहरू आइसक्यो भनेर मैले त्यो सोचेर घरबाट निक्लेको थिएँ। तर अर्कै भयो के साथीहरू, अर्कै भयो, दिमागै कामै नगर्ने खाले टाइपको त्यस्तोहरू भयो। अब के गर्ने त, अब यहाँनिर हामी आइरहेको छौँ, अलिक बस्छौँ, सबकुछ गरिसकेर त्यहाँबाट बादमा भरे बेलुका त घर त फर्किनु नै पर्छ, त्यहाँबाट फेरि भोलि पनि आउनै पर्छ साथीहरू। लु साथीहरू, हामी चाहिँ अब निक्लेको यहाँबाट, किनभनेदेखि चाहिँ हाम्रो यो जिन्दगी चाहिँ नि भेना सेम यो फुलै रहेछ कि, बुझ्नुभयो। यो फुललाई पनि सानोमा स्याहारेर कस्तो राम्रो बनाउने है, त्यहाँबाट फेरि टक्कै पौला फेर्ने, त्यहाँबाट फेरि टक्कै फुलेर झर्ने, सेम हाम्रो जिन्दगी चाहिँ त्यो रहेछ नि त। फुलको जिन्दगी चाहिँ हामी मान्छेको जिन्दगी रहेछ खासमा बुझ्नु पर्दाखेरि चाहिँ साथीहरू। किनभने हेर्नु त हिजोसम्म मजाले फक्रिरहेको थियो हाम्रो दाजु, आजको दिन खै त अन्त छैन। अब चाहिँ हामी चाहिँ गएको घरतिर, भोलि फेरि आउनुपर्छ। ल लु जानु, अगाडि छिर्ने उता छिर्ने अरे। हाम्रो दाजुले हामीलाई यहाँबाट कति हेरिरहन्थ्यो, हामी आउने बेलामा यहाँनिर आएर बाहिर यसो गरेर बस्थ्यो। अब त्यो पनि छैन। अब चाहिँ दसैँ तिहार चाहिँ अब हाम्रो लागि चाहिँ अँध्यारै भयो। टिकाको यहाँ आएपछि टिकाको कलरहरू है कस्तो राम्रो बनाएर राख्थ्यो, छैन नि त। भेनाले गाडी कहाँ राख्नु भएको छ?
गाडी माथि छ हौ नानी मेरो त।
नानाहरू चाहिँ यहाँ हिँड्दैछ। आया भगवान्, सबसे डरलाग्दो चाहिँ मलाई विश्वास भएको छ कि सबै प्लान सान मिलाए
यिनीहरू अस्ति आएछ अन्त भनेन हामीलाई।
मैले त यति डरलाग्दो सोचेको थिएँ, जिउँदो हुँदै त भेट्नु पाएन भने है, मरेर के। आज पनि त मैले बिहान यति साह्रो सोचेर गएको थिएँ, बिहान नै उठेर पूजासुजा गरेर हे भगवान् एकपल्ट भए पनि म जिउँदैमै भेट्नु पाओस् भन्ने अब त्यस्तो थियो मनमा। तर हिजो बेलुकै भन्दाखेरि चाहिँ मन चाहिँ तर खल्लै भइसकेको थियो।
म त उही बोल्छ होला, खुसी हुन्छ होला भन्दै त। म त फेरि कस्तो सोचेँ मिरा बेलुका तिमीले फोन गर्दा त सिलगढीमै
फेरि हामी
अम्न तम्को भने कानमा गर्दा दाजु दाजु भनौँ भनेको थिएँ।
छ,
त्यही त मलाई पनि यति साह्रो मनमा चाहिँ भएको थियो कि अब गएर चाहिँ आज त दिनभरि बस्ने भन्ने हो, त्यस्तो भइरहेको थियो।
सिलगढीमै छ भनेर सोचेको म त।
हस्पिटलमा बिचरा भाउजूहरूलाई पनि कति सहायता हुन्थ्यो है, हामी गएर बस्दिएको भएदेखि भन्ने पनि भइरहेको थियो। के गर्ने, घरको परिस्थिति अब अवस्थाहरू नै त्यस्तै हो। घरमा अब नानी मात्रै, नानीलाई छोडेर यताउता निक्लिनु मिल्दैन। अन्त त्यो भएर चाहिँ तर विश्वास चाहिँ एकदमै विश्वास भयो मलाई, एकदमै विश्वास लागेको छ।
कसैलाई यतातिरको
त्यो के भन्ने अब,
त्यो त गजरा फुल हेर न कति राम्रो रहेछ।
मजाको रहेछ फुल। विश्वास चाहिँ एकदमै विश्वास भएको छ मलाई चाहिँ। अस्तिदेखिको यति डरलाग्दो प्लान मिलाएको मैले, यति हुनुको लागि नै नभएको रहेछ।
विश्वास लागेन।
लु चढ म्याडम।
हाम्रो ड्राइभर चाहिँ साह्रै बेसी गाडी कुदाउँछ हौ।
अगाडि